सबै आफ्नो आफन्तलाई भेट्ने भनेको दिनै कुनै ओकेजन हुँदा, फेस्टिभल या पूजापाठ हुँदाखेरि नै भेटघाट हुने गर्छ। त्यही भएर फेस्टिभलहरू चाहिँ एकदमै स्पेसल फिल हुने गर्छ। र hi guys, welcome back to my mini vlog। र गाइज, आजको डे चाहिँ स्टार्ट भइसकेको छ खाना बनाउनुदेखि, किनभने आज चाहिँ हो भाइटिका। सो सबै दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ ह्याप्पी भाइटिका है। र हेर्नुहोस् है गाइज, अहिले चाहिँ ठुलेमा र म मिलेर चाहिँ यहाँ खाना बनाउँदैछौँ है। यहाँ चिकन चिल्ली बनाउँदै थियो, अलमोस्ट पाकी पनि सकिसकेको छ है। र हेर्नुहोस्, यहाँ पाकिसकेको छ। हामीले चाहिँ बाहिरपट्टि चुल्हा थियो नि त हाम्रो चाहिँ, त्यही भएर आगोमा चाहिँ एकदमै राम्ररी पाक्छ भनेर चाहिँ हामीले चाहिँ सधैँ यसरी नै बनाउँछौँ नि त। र आमाले बनाउनु भयो चानाको मटरको सब्जी है। र हेर्नुहोस् है, म चाहिँ वर्क मोडमा फुल अन भएँ भनेर चाहिँ म काम स्टार्ट गर्दै थिएँ नि त, किनकि धेरै काम हुने गर्छ नि त। सबैजना फ्यामिलीहरू हाम्रो घरमा इन्भाइट हुनुहुन्छ नि त आफन्तहरूलाई। र ठुलेमाले यहाँ चाहिँ गोर्खे अचारको लागि चाहिँ है बनाउनु हुँदै थियो, आलु काट्नु हुँदै थियो है, प्याजहरू सबै कुरा काट्नु हुँदै थियो। यहाँनिर चाहिँ हेर्नुहोस् है, लोकलको सुप पनि पाकिसकिसकेको छ, दालहरू है सबै कुरा पाकिसक्नु आँटिसकेको छ। र यसरी नै हेर्नुहोस् है, यहाँ हाम्रो गोर्खे अचार पनि रेडी हुँदैछ है। र हेर्नुहोस् है, आजको लन्चमा चाहिँ के के थियो भन्दाखेरि चाहिँ गोर्खे अचार है, र मटरको सब्जी, चिकन चिल्ली, अन्त यता चाहिँ छ माछा है, र यहाँनिर पिरो खानेहरूलाई डल्ले खोर्सानी पनि छ है। र हेर्नुहोस् है, अर्को पार्टमा चाहिँ के के छ भनेर त्यता पनि हेरौँ है के के छ भनेर। र यता पनि सेम नै हो, किनभने अलिक धेरै चाहिन्छ नि त हामीलाई, त्यही भएर यहाँनिर सबै कुरा आधी खनाएर राखेर आधी चाहिँ यहीँ छ है। र एड भएको भनेको यहाँनिर छ दाल र यहाँनिर छ लोकल कुखुराको सुप अनि खानाहरू है, सबै कुरो रेडी भइसकिसकेको छ है। अब चाहिँ पालो आयो हाम्रो दाजुभाइहरूको लागि भाग लगाउनु पर्ने है। र गाइज, हामीले चाहिँ सधैँको सालमा हामीले चाहिँ यसरी घरमा आफ्नै हातले बनाएर चाहिँ हाम्रो दाजुभाइहरूको लागि चाहिँ अर्ग्यानिक टपरा पनि हामीले चाहिँ रेडी गर्छौँ है। र हेर्नुहोस् चाहिँ हाम्रो सबै भागहरू पनि रेडी हुँदैछ। र हेर्नुहोस्, हामी चाहिँ यसरी दुनामै हाल्छौँ क्या, हामीले चाहिँ त्यो भाँडाकुँडाहरू चाहिँ युज गर्दैनौँ नि त। यसलाई नै हामी भाँडा सम्झेर चाहिँ अब पहिलाको रीतिरिवाज फलो गर्दै हामीले चाहिँ यसरी गर्छौँ है। र हाम्रो दाजुभाइको लागि, भाउजूहरूको लागि, मामाहरूको लागि, सबैको लागि गिफ्ट पनि छ है। कसैलाई कुर्ता, कसैलाई के है, टी सर्टहरू यस्तै छ अब जति सक्दो। अनि यहाँ हेर्नुहोस्, म पनि रेडी भइसकिसकेको छु। र यहाँनिर चाहिँ आमाले टिका लगाउनु लागि चाहिँ है, टिका बनाउनु लागि चाहिँ रेडी गर्नुहुँदै थियो है। अन्त यहाँनिर हेर्नुहोस्, फुलको माला पनि, यो चाहिँ घरकै फुलको माला है। योपालि चाहिँ हामीले किन्नु पनि परेन है, बारीमै फलेको थियो हाम्रो दादाहरूकोमा, अनि वहीँबाट ल्याएर चाहिँ हामीले घरमै बनायो है माला पनि। र हेर्नुहोस्, फर्स्ट चाहिँ अब ठुलो दिनको सुरुवात हुने गर्छ नि त, त्यही भएर आमा र ठुलेमाले चाहिँ मामाहरूलाई लगाइदिनु हुँदै थियो नि त टिका। अनि टिका लगाउनुभन्दा अगाडि चाहिँ यसरी घुमेर है, दियो कलश भयो, अन्त यसरी ओखर फुटाउने, अन्त टिकाहरू चढाउने, यस्तो गर्नुपर्ने हुन्छ नि त। र यसरी नै तेल लगाएर कपाल पनि कोरिदिनुपर्छ अरे है, फुलले पुजेर। र अब चाहिँ भयो टिकाको स्टार्ट है। अब चाहिँ पहिला आमाहरूको, त्यही भएर मैले चाहिँ फर्स्ट चाहिँ आमाहरूले कसरी गर्नुभयो भनेर मैले डिटेली देखाएको है सबैजनालाई। अब कतिजनालाई थाहा हुँदैन है, अरू जातिहरूलाई कसरी गर्छ नेपालीको सेलिब्रेसन भनेर पनि मैले चाहिँ सानो भिडियो उहाँहरूको लागि पनि बनाएको है। र जसले पनि मान्नुहुन्छ उहाँहरूलाई चाहिँ अब सम्पूर्ण दिवालीको हार्दिक शुभकामना छ है। र यसरी नै हाम्रो मामाहरूलाई पनि आमाले टिका लगाएर पनि माला लगाइदिनु थाल्नुभयो। र अब मामाहरूलाई टिका लगाइदिइसकेर चाहिँ मामाहरूले पनि दिदी बहिनीहरूलाई टिका लगाइदिनु पर्ने हुन्छ नि त, त्यही भएर टिका लगाइदिनु भयो। र हेर्नुहोस्, आफ्नो आफ्नो भागाहरू दिनुहुँदैछ है, गिफ्टहरू दिनुहुँदैछ, खानाहरू दिनुहुँदैछ। र अब चाहिँ आइसकेको थियो मेरो पालो है। मेरो पालोमा चाहिँ हेर्नुहोस् है, मैले पनि सबै आमाहरूले जसरी गर्नुभएको थियो त्यस्तै टाइपले मैले सबै गरेर यहाँनिर चाहिँ भिडियो एकदमै लामो हुन्छ भनेर चाहिँ मैले चाहिँ दादालाई टिका लगाइदिएँ र दादाहरूको गिफ्टहरू दिएँ है, खानाहरू दिएँ। र दादाले पनि मलाई टिका लगाइदिनु भयो है। टिका लगाएर खुट्टा दुख्दै अब दादाहरूको आशीर्वाद लिँदै थिएँ मैले है। र फेरि मेरो चाहिँ थुप्रो हुनुहुन्छ है चेलीबेटीहरू, मेरो चाहिँ माइती भनौँ न मेरो चाहिँ। र हेर्नुहोस् है, यहाँनिर अर्को दादा र भाउजू पनि आइदियो, उहाँहरूलाई पनि टिका लगाइदिएँ है। र यहाँ हेर्नुहोस्, मेरो सबै दादाहरू यहाँ पनि हुनुहुन्छ, दादा र भाइहरू हुनुहुन्छ है यहाँनिर चाहिँ। र सबैजनालाई यसरी नै टिकाको स्पेसल मोमेन्ट है, एकदमै खुसी लाग्दै थियो, गफ गर्दै हाँस्दै एकदमै इन्जोएबल भइरहेको थियो है। र सबैलाई दादाहरूलाई पनि टिका लगाइदिएर, माला लगाइदिएर, दादाहरूको भाग दिएर, दादाहरूले पनि मलाई गिफ्ट दिँदै है, खुट्टा दुख्दै गर्नुभयो। र यहाँ हेर्नुहोस्, यसरी नै हाम्रो मामाहरूको चाहिँ यता मेरो रुममा चाहिँ पार्टी स्टार्ट भइरहेको थियो नि त। चाडबाडमा त हल्का रमाइलो त हुन्छै हुन्छ नि त गाइस, सबैको घरमा यस्तै हुन्छ कि कसो भन्नुहोस् है। र यसरी नै यहाँ हेर्नुहोस् है, माइजूहरूलाई पनि आमाले चाहिँ टिका लगाइदिँदै थियो नि त, अन्त माइजूहरूको मैले चाहिँ भिडियो निकाल्दै थिएँ है। यसरी नै माइजू, दुईजना माइजूहरूलाई लगाइदिनु भयो। अझै यतिकै कहाँ सकिन्छ नि गाइस, अझै थुप्रै आउने बाँकी छ है। यहाँ हेर्नुहोस् है, मेरो भाउजूहरूलाई पनि मैले चाहिँ भाउजूहरूको भागहरू दिँदै थिएँ है, किनभने सबैलाई दिनुपर्ने हुन्छ नि त, दादा भाउजूहरू जतिजना पनि घरमा आउनुभएको हुन्छ है। र हेर्नुहोस्, यसरी नै फेरि अर्को मामा पनि आउनुभयो र आमा र ठुलेमाबाट चाहिँ भाग दिएर चाहिँ टिकाहरू लगाइदिनु थियो। र यसरी नै यहाँ दादाहरू चाहिँ हेर्नुहोस् है, इन्जोय गर्नुहुँदैछ है। अब चाडबाडमा त यस्तै हो सबैजनालाई। अन्त मैले चाहिँ भिडियो गर्दै थिएँ। अब बस्ने जग्गा पनि पुरै हुँदैन नि त, अब को को कहाँ बस्नुहुन्छ, को को कहाँ है। र यसरी नै सबैजनाले अब जो जसको भागहरू दिएको थियौँ हामीले है, खानु थाल्नुभयो है, रोटी सेलरोटीहरू। र यता चाहिँ हाम्रो मामाहरू है, को आउनुहुन्छ को जानुहुन्छ, यसरी नै चलिरहेको थियो नि त। र यत्तिको इन्जोय त भइ नै हाल्छ गाइस सबैको है मान्ने घरमा त। र मेरो फेरि अर्को बुहारी पनि आए हेर्नुहोस्, अनि मैले उहाँलाई पनि टिका लगाइदियो, बहिनीले मलाई पनि टिका लगाइदियो है। यसरी नै फेरि अर्को मेरो दादा र भाउजू आउनुभयो, उहाँहरूलाई पनि मैले टिका लगाइदिएँ। यसरी नै सबैको हातको टिका लगाउँदा लगाउँदै हेर्नुहोस् है, यत्तिकै हाम्रो चाहिँ सम्भव हुने गर्छ है। अनि हेर्नुहोस् है, यसरी नै हामीले चाहिँ सबैजना मिलेर कोक खायौँ है, कोक मासुहरू खायौँ। अब यत्तिको रमाइलो त भइ नै हाल्छ। र यस पछाडि चाहिँ सबैजनाले कसैले भात खानु थाल्नुभयो, कसैले रोटी खानुहुन्छ भने रोटी खानु थाल्नुभयो है। र यसरी नै सबैजनाले चाहिँ खानाहरू खानु थाल्नुभयो है। र यहाँ हेर्नुहोस्, यी बहिनीहरू चाहिँ मोबाइल चलाउँदै है, सबैजना थाकिरहेको हुन्छ। र यता पनि सबैजना है, को गफ गर्ने, को डान्स गर्ने, यस्तै चलिरहेको थियो हाम्रो घरमा चाहिँ है। हाम्रो घरमा चाहिँ दिवाली भाइटिकामा चाहिँ एकदमै रमाइलो हुने गर्छ नि त, त्यही भएर हो। र हेर्नुहोस् है, यहाँनिर चाहिँ हाम्रो घरमा चाहिँ मामा हुनुहुन्छ होइन, यहाँ मामाको छेउमा यहाँ हेर्नु न, टेटे दादाले धरि यहाँ हाम्रो घरमा आएर डान्स गरिरहेको छ नि त, गानाहरू पुरा बजिरहेको थियो त्यही भएर। र यत्तिकै हुँदै अब नाच्दाखेरि एउटा रिल्स त बनाउनु परि नै हाल्यो भनेर हामी सम्पूर्ण फ्यामिलीहरू जतिजना पनि घरमा हुनुहुन्थ्यो सबैसँग बनाएँ है रिल्सहरू। र जतिजना पनि टाढो हुनुहुन्छ है दादा दिदीहरूलाई पनि सबैलाई ह्याप्पी भाइटिका है, हजुरहरूलाई पनि सबैलाई हामीले धेरै मिस गरेँ। यहाँ हाम्रो सानो हेल्पर आइरहेको छ हेर्नु, उसलाई कसैले भन्नै पर्दैन, ऊ आफै बढालिरहेको हुन्छ हो, बढाल्नु मात्रै ठिकै छ नि, लडी पनि हाल्छ त्यस्तै छ। र यसरी नै हेर्नुहोस् त, इभिनिङ पनि भइसकिसकेको थियो है, सबै कुरा सकिसकेको थियो र सबैजनाले यसरी डान्स गर्दै इन्जोय गरिराख्नु भएको थियो। र यसरी नै हामीलाई चाहिँ मेला जाने भनेर चाहिँ फेरि हामी मेलाको लागि रेडी भयौँ र यसरी नै बित्यो हाम्रो दिन। सो मेलाको भ्लग चाहिँ हजुरहरूलाई अर्को भिडियोमा देखाउँछु है। Bye bye.